होइन, यो गाडीमाथि के अरे खसेर है, यहाँ चाहिँ रडहरू पुरा त्यो के अरे टाइट गर्ने। यो त जमुनाको पात भयो होइन, यो जमुनाको पातको भित्र यसरी हालिदिने है, बोल्ट लगाउनु पर्ने हुन्छ, लगाएर साइज फिक्स गरेर होइन, अनि फ्रेम बनाउँछ। कस्तो ठुल्ठुलो छ ल। अनि यो त तल झरिसकेको छ क्या पुरा। अस्ति भैँसीले जोतेर जिरे खोर्सानी टन्नै छ नि त है।
Hi everybody, welcome to Satan Papa's Dennis Vlog. Today, Papa, you have a new slipper, Mama. Papa, why did you put a new slipper?
You finish first the vlog. Sige na.
And here we have something plants there and there.
Alright, अहिले चाहिँ बिहान भयो, एकदम घाम टलल टल्केको छैन। सबैजनालाई नमस्ते, गुड मर्निङ। अनि मैले अस्ति अनलाइन तपाईँको त्यो पहेँलो खालको कागती अर्डर गरेको थिएँ, प्लान्ट गरेको। मैले त फर्टिलाइजर हाल्नै बिर्सेछ, मल हाल्न बिर्सेछ भनौँ न। कागती बोट चाहिँ तपाईँको ग्राफ्टेड गरेको हाँगाबाट है, टक्क लाएर टक्क यसलाई हल्का सेक हानिदिउँ है। अनि तपाईँको यो मेरो यो चाहिँ मेरो घरको होइन फ्रन्ट साइड है, यो चाहिँ आँगन भनौँ न, आँगन भन्छ नि त नेपालमा होइन, यो चाहिँ आँगन है। येल्लो लेमनको बोट हो है, यति हाल्ने। मैले एउटा चाहिँ घर अगाडि रोपेको छु है, अनि अर्को चाहिँ मेरो त्यहाँ फार्ममा रोपेको छु कि म त्यहाँ फार्ममा पनि गएर यो हाल्छु मल है। अनि के के रोपेको छ मैले फार्ममा सब देखाउँछु है त। सो मैले लास्ट टाइम योभन्दा पहिला चाहिँ मैले भिडियो बनाउँदाखेरि होइन, त्यो लुम्बेको भिडियो बनाएको थिएँ होइन, जमुना, मलाई थाहा थिएन है नेपालमा पनि पाउँछ भनेर। अनि thank you so much for giving me information होइन, नेपालमा पनि पाउँदो रहेछ। त्यसलाई चाहिँ जमुना भन्दो रहेछ, सबैले जमुना जमुना मलाई धेरै नै कमेन्ट आएको थियो होइन, मलाई थाहा भयो त्यहाँबाट चाहिँ। यहाँ चाहिँ के गर्छ भन्दाखेरि जमुनाको पात हो यो चाहिँ होइन, हेर्नु सक्नुहुन्छ नि, यो चाहिँ जमुनाको पातबाट यसलाई यसरी बटारेर होइन, यिनीहरूले यसरी बन्डल बन्डल गरेर चाहिँ तपाईँको पसल पसलमा बेच्छ होइन, एकदम त्यो एक बोरा बोरा बनाएर। अनि पसलेले त्यही त हो नि कस्टमरहरूलाई बेच्ने होइन। तपाईँको यसको लगभग तपाईँको नेपाली 20 रुपियाँ पर्छ यसको पातको के, अब जमुनाको पातको होइन, यस्तो बनाएर। अनि यसलाई चाहिँ कतिवटा हुन्छ पात पनि, कतिवटा छ, एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र, तेह्रवटा पात मात्र छ होइन। त्यो 13वटा पातलाई चाहिँ तपाईँको नेपाली 20 रुपियाँ पर्छ क्या अब। अनि टोब्याको चाहिँ यहाँ यस्तो हुन्छ है, यस्तो खालको लामै खालको हुन्छ क्या, लामै होइन, यस्तो खालको हुन्छ क्या। यिनीहरूलाई चप गरेको हुँदैन। अनि यिनीहरू चाहिँ यसरी चुँडेर, यसरी चुँडे होइन, तपाईँको यसरी चुँडे है, यसरी यसरी चुँडे होइन, यसरी यसरी होइन, अनि यसलाई यसरी बटार्ने, यसरी बटारेपछि अनि यो त जमुनाको पात भयो होइन, यो जमुनाको पातको भित्र यसरी हालिदिने है। जमुनाको पातभित्र यसरी हालेपछि अनि यसले मजाले, यो रेडिमेडै छ नि त होइन, मजाले टक्क लाएर यसो गर्ने, अनि ठ्याक्क सल्काउने, अनि सट्ट तान्ने कि। अब यहाँको प्रायः जसो प्रोभिन्समा चाहिँ मान्छेहरूले यस्तो युज गर्छ कि, किनकि सिगरेटकै तपाईँको 10 रुपियाँ, यहाँको 10 रुपियाँ पर्न, यहाँको 10 पेसो पर्न जान्छ होइन। तपाईँको यो 10 पेसोमा किन्यो भने त एटलिस्ट तपाईँ टन्नै हान्न पाउनु भयो नि त होइन। त्यस्तो पाराले चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ यस्तो युज गर्छ क्या। फर्स्ट म चाहिँ ओइल चेन्ज गर्नु गइरहेको छु होइन। यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यामाहा लुब है, 4 स्ट्रोकको है, एरोक्समा चाहिँ यो लाग्छ है त। तपाईँको यसको प्राइस चाहिँ यहाँ लगभग नेपाली 900 रुपियाँ पर्न जान्छ है। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले युज ओन्ली यामाहा लुब भनेर लेखेको छ नि होइन, तपाईँको यामाहा लुब मात्रै युज गर्नुपर्ने हुन्छ कि यसमा के। चल्न त तपाईँको एनी काइन्ड अफ ब्रान्ड हाल्दाखेरि पनि चल्छ होइन, तर के हुन्छ भन्दाखेरि तपाईँले फरक फरक ओइल हाल्यो भने चाहिँ होइन, त्यो भित्र त्यो इन्जिनभित्र चाहिँ त्यो केमिकल, अब ओइल त केमिकलबाट बनाएको हो नि त होइन, केमिकल मिक्स भएर गरेको हुन्छ नि त। त्यो केमिकल चाहिँ होइन मिक्स भएर चाहिँ तपाईँको त्यहाँ इन्जिनभित्र चाहिँ ठोस वस्तु चाहिँ उत्पादन हुन्छ क्या, अनि तपाईँको इन्जिन चाँडै बिग्रिन सक्छ होइन। त्यही भएर तपाईँले चाहिँ यामाहा लुब नै कन्टिन्यू यो नै युज गर्नु, अथवा तपाईँले जुन यो तेल जुन ओइल युज गर्नुहुन्छ नि त्यो तेल मात्र कन्टिन्यू युज गर्नु है, त्यो फरक फरक तेलहरू युज नगर्नु। अब तेल झार्नु गइरहेको छु म होइन, ल तेल झऱ्यो। अब चाहिँ तपाईँको बोल्ट लगाउनु पर्ने हुन्छ। सो अब यो निकाल्नु पर्ने हुन्छ। यसले गऱ्यो भने उति भइजान्छ होइन। यसलाई चाहिँ टक्क सेफ्टी गरेर चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ। यस्तो गऱ्यो भने तपाईँले यसले डाइरेक्टली गऱ्यो भने तपाईँको यहाँ स्क्र्याच बसिजान्छ नि त, त्यो भएर चाहिँ यो युज गर्नुपर्छ है। ल
Does it take time or
Sus Ginoo ko तयार
what happened?
Dako amigo.
Try, try, try.
Cannot enter है?
Ah, there is small there, amigo.
Huh?
Babe, you better use straw yan. You do that?
So यो ठुलो चाहिँ फिट नभएर मैले सानो लिएर आएको छु। Let's see.
Okay, amigo. But you need to stand up, amigo.
ने
Bebe?
देख्न सक्नुहुन्छ तेल यति झऱ्यो है। सो अलरेडी डन होइन। यसरी नै तपाईँहरूले पनि घरमै गर्न सक्नुहुन्छ। टुल्स चाहिँ तपाईँको 12 नम्बर मात्रै लाग्छ होइन, त्यति मात्रै, केही छैन है, एकदम इजी छ। अनि तपाईँको यहाँ एउटा घर बन्दैछ रहेछ होइन फार्म जाने क्रममा। अनि फिलिपिनमा चाहिँ घर कसरी बनाइन्छ, जग कसरी हालिन्छ होइन, कसरी सुरु गर्छ भन्ने कुरा तपाईँहरूलाई म देखाउन गइरहेको छु है। ल यहाँ यस्तो छ है। Amigo माइम बुन्ताग, यहाँ amigo माइम बुन्ताग amigo। यसरी चाहिँ तपाईँको यो कुकुलम्बर भन्छ, यो चाहिँ तपाईँको कोकोनट ट्रीको होइन काठ हो यो चाहिँ है। जगहरू यसरी हालेछ है। पहिला यिनीहरूले चाहिँ कोकोनट ट्रीको काठबाट चाहिँ फ्रेम बनाउँछ होइन, टक्क लगाएर साइज फिक्स गरेर होइन अनि फ्रेम बनाउँछ। अनि यसरी साइज बनाएपछि अनि यिनीहरूले यो चाहिँ हाम्रो नेपालमा त अलिक गहिरो खन्छ होइन, यहाँ चाहिँ अलिकति धेरै नखन्दा रहेछ है। अनि यिनीहरूले यहाँ चाहिँ पोल बनाउँछ होइन, पोल बनाएर अनि यो तलपट्टि पनि यिनीहरूले बिम हाल्छ क्या, बिम हाल्छ। यता चाहिँ पुरै यस्तो बनाएर रहेछ। ल यहाँ चाहिँ यसरी हाल्छ है। ल टक्क लगाएर रड यसरी हाल्छ होइन, पोल बनाउनलाई यसरी। गो इनिट आमीको इनिट भेरी इनिट, सब मेरो साथीहरू हो आमीको है। अनि यहाँ चाहिँ रडहरू पुरा त्यो के अरे टाइट गर्ने क्रम रहेछ है। यसरी बनाएको छ है, बवाल बनाएको छ बवाल यसरी। ल यता नि। अनि तपाईँको जो 5-6 महिना अगाडि चाहिँ होइन यहाँ चाहिँ तपाईँको सेन्टर पोइन्ट बनाएर चाहिँ तपाईँको हुरी बतास आएको थियो क्या। हुरी बतास आउँदाखेरि यहाँ ठुल्ठुलो रुखहरू त कति ढलै ढलेर ल देख्नु सक्नुहुन्छ, यो सब रुखहरू ढलेर होइन काटेको होइन। अनि पुरै क्या अब यो कार यो रुख होइन यो गाडीमाथि के अरे खसेर है ढलेर गाडी त कचाक कुचुक भएको छ है। यस्तो बनाएको छ है गाडी, ओडै भएको छ गाडी चाहिँ। ल ब्ल्याङ बुडुङ हान्दैछ, यसरी बनाइन्छ है। ल फिलिपिनमा चाहिँ घर बनाउनु पऱ्यो भने यसरी चाहिँ सुरुवात गरिन्छ। ल अब चाहिँ म फार्म जान्छु है। अब यहाँबाट चाहिँ मेरो फार्म सुरु हुन्छ। ल अहिले चाहिँ म मेरो फार्म आइपुगेँ है। अनि यो माथिको देख्न सक्नुहुन्छ, यो चाहिँ आभोकाडोको रुख हो है। खत्रै टन्नै छ है, अलिक चढ्नै गाह्रो छ। अब यहाँको बुढाहरूलाई बोलाएर टिप्न लगाउनु पर्ला जस्तो छ। कुनै कुनै चाहिँ झरिसकेको रहेछ। ल देख्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो छ कि है। यो आभोकाडो हो, यो चाहिँ अलिकति फुटेछ है। ल हेर्नु यस्तो ठुल्ठुलो छ। ल अनि कहाँ छ, यहाँ पनि छ है, यहाँ पनि खसे रहेछ। पाकिसक्यो है। ल हेर्नु है, पाकेर यस्तो भइसक्यो है। ए बात यस्तो भइसक्यो है। ल यस्तो भयो, पुरा बटर बटर टेस्ट आउँछ होइन, बबाल मिठो। के के रोपेको छु मैले यहाँ? यहाँ यो चाहिँ खुर्सानी भयो, यो गोलभेडाको त्यो भयो के अरे होइन, यो सबै गोलभेडा। अनि यहाँ चाहिँ मैले लौका, यो पनि आभोकाडोको रुख हो होइन, थाँग्रा दिनु पर्दैन नि त यो के अरे रुखको साइडमा रोप्यो भने होइन।
झ्याउँदैन भनेर मैले यहाँ रुखको साइडमा ठ्याक्क आभोकाडोको रुखको साइडमा चाहिँ लौका रोपेको थिएँ। यसलाई हाँगा दिएको, यो त चढेन रहेछ यार, अस्ति हाँगा दिएको यार, यसलाई कसरी चढाउने होला यार, यसलाई यार यस्तो गरिदियो भने चढ्छ होला सायद। हिजो म फार्म नआएको है, अनि यो त तल झरिसकेको छ क्या, पुरा पातलाई अठाइ भइसकेछ है। यहाँबाट यस्तो गरेर चाहिँ दिनुपर्ने भयो यसलाई। मैले यहाँ फर्टिलाइजर पनि लिएर आएको छु है हल्का, यहाँ पनि छ एउटा, यहाँ पनि छ होइन। टक्क यसलाई पनि यस्तो बाँसको त्यो हालेर ठ्याक्क आभोकाडोको रुखमा चाहिँ एट्याच गरेको छु। अस्ति मैले रोपेको थिएँ नि, अस्तिको भिडियो पनि मैले बनाएको होइन, अस्ति मैले रोपेको यो फर्सीको मुन्टा होइन, फर्सीको बिउ अलि यत्रो यत्रो भएर रहेछ है, यस्तो भयो। यहाँ चाहिँ मैले एउटा रोपेको छु है कागतीको ग्राफ्टेड रुख होइन, ग्राफ्टेड बोट भनौँ न, बिरुवा। अनि यो चाहिँ खासै ठुलो हुँदैन, ग्राफ्टेड भएको भएर चाहिँ सानोमै तपाईँको फल दिन्छ कि यसले चाहिँ। मैले यहाँ रोपेको छु, यसले मैले यो कोकोनटले पुरा फेन्स लगाइदिएछु, बार लगाइदिएछु होइन, ताकि कुखुराले नखानोस् भनेर। यसलाई चाहिँ म हल्का मल हाल्छु। अनि यो चाहिँ तपाईँको मालबेरीको बोट हो होइन, मैले लास्ट इयर रोपेको, यहाँ पनि छ, टन्नै रोपेको छु मैले यो ठ्याक्क स्ट्रेटली यस्तै रोपेको छ। यता चाहिँ मेरो मिसेसको दिदीको बारी हो यो चाहिँ होइन। अस्ति भैँसीले जोतेर टक्क लाएर अनि खै के के रोपेछ यहाँ, भेन्टा सेन्टा, भेन्टी होइन, हो यस्तो यस्तो कुराहरू रोपेछ टन्नै। अनि म चाहिँ फिलिपिन 2022मा आएको। 2022मा आउने बित्तिकै मैले चाहिँ ल के गर्ने यहाँको यसो हेरेर चलपल होइन। म फेरि यो गाविसको अध्यक्ष भने जस्तो कि उसको ऊ चाहिँ के अरे मैले साथी बनाइसकेको थिएँ होइन। अनि उसले चाहिँ ल बुङ्गुर सुँगुर पाल्नुपर्छ, बुङ्गुरमा एकदम उ त्यो छ भनेर भने होइन। अनि बुङ्गुर पाल्ने पऱ्यो भनेर मैले त आउने बित्तिकै ड्याङडुङ बुङ्गुर खोर बनाएँ होइन, पाँचवटा चार पाँचवटा कोठा बनाएर अनि मैले बुङ्गुर पालेँ यहाँ, खतरा बुङ्गुर पालेको है मैले, 45वटा बुङ्गुर बच्चा लिएर आएर बुङ्गुर पालेको। अनि अहिले चाहिँ बुङ्गुर छैन है, किन भन्दाखेरि चाहिँ तपाईँको बुङ्गुरको प्राइस चाहिँ कतिखेर घट्छ कतिखेर बढ्छ थाहै हुँदैन। बढ्ने बेलामा घ्वाम्मै बढ्ने, घट्ने बेलामा घ्वाम्मै घट्ने। मैले बेच्ने बेला चाहिँ खालि घटाए घटाए क्या अब होइन, एक दुई वर्ष जति गरेको बेच्ने टाइम भयो घटेको घटेको, अनि वाक्क लाएर ल बन्द गरिदिन्छु भनेर भने होइन। अनि मैले चाहिँ अहिले गरेको छैन, अहिले केही पनि गरेको छैन, बुङ्गुर सुँगुर पालेको छैन, हल्का चिकन छ। यो चाहिँ आफ्नै लागि खानालाई चिकन हो, धेरै छैन, 9-10वटा जति छ। अस्ति भएर काटेको टन्नै स्टिल फ्रिजमा छ होइन, स्टोर गरेर राखेको छु। अब यो पनि अब बिस्तारै बिस्तारै काटिन्छ। तपाईँको अहिले नेपालमा पनि चितलसिनी पनि भन्छ, सजीवन पनि भन्छ होइन। त्यो चाहिँ पुरै अहिले नेपाली मान्छेहरूले पनि थाहा पाइसकेका, त्यो सिड्स मात्रै खाने होइन कि त्यो पात पनि एकदम औषधि हुन्छ भन्ने कुरा होइन। अहिले मैले फेसबुकमा देखिरहन्छ कहिलेकाहीँ है, पुरा मान्छेहरूले फार्मै गरेछ क्या है चितलसिनीको। यहाँ चाहिँ तपाईँको सिड्स हुनै दिँदैन, यिनीहरूले पात खाएर सकाइदिन्छ क्या औडा। अनि ल मैले पनि रोपेको छु यहाँ होइन, टन्नै घर अगाडि पनि रोपेको छु मैले, टन्नै रोपेको है। यहाँ पनि रोपेको छु फार्ममा। ल हेर्नु यत्रो यत्रो भइसक्यो, यहाँ चाहिँ टन्नै छ अझै, देख्न सक्नुहुन्छ। ए यो चाहिँ पुरा झ्याङ्गै भइसक्यो अब यसलाई अब पुरा भाँच्यो अरे होइन, सुप बनाएर हान्नुपर्छ यसलाई चाहिँ। अनि यहाँ भयो तपाईँको लेमन ग्रास भन्छ यसलाई, ट्याक्क यसरी भाँचेर होइन, अनि सुँघ्यो भने ट्याक्क यस्तो कागतीको बास्ना आउँछ यस्तो सुपको लागि होइन। तपाईँको माछा मासुहरूमा सुप बनाएर खान एकदम खतरा है यो। अनि नेपालको अस्ति नेपालमा जिरे खोर्सानी भन्छ नि त, नेपालमा अस्ति यहाँ पनि जिरे खोर्सानी पाउने रहेछ क्या, अचम्मैको लाग्यो मलाई चाहिँ यसलाई हेर्नु है। जिरे खोर्सानी टन्नै छ नि त है। है ल यस्तै यस्तै छ ल, त्यही हो, यस्तो यस्तो छ मेरो फार्ममा चाहिँ। त्यही हो, म चाहिँ फार्म कहिले कहिले आउँछु, हप्तामा एक दुईचोटि आउँछु होइन। किन भन्दाखेरि चाहिँ लास्टै बोरिङ लाग्यो भने म फार्ममै आउँछु क्या। अनि फार्ममा होइन शीतल हुन्छ, अनि गुड भाइब्स आउँछ होइन। अनि के के गर्नुपर्ने ड्याङडुङ ड्याङडुङ गर्छु होइन, हल्का एक्सर्साइज पनि हुन्छ, दामी हुन्छ क्या होइन। मलाई चाहिँ त्यो फिल गुड दिन्छ क्या त्यसले चाहिँ है। अनि अरू के छ यहाँ मेरो, यो कोकोनट हो, झुप्पै झुप्पा लास्टै अग्लो छ, चढ्नै सक्दैन होइन। यता पनि झुप्पै झुप्पा छ। यो स्टार एप्पलको रुख हो, अस्ति एकचोटि दिएको थियो 2 वर्ष अगाडि, मैले हाँगै काटिदिएको एकदम अग्लो अग्लो भएर।
अब यो पछि अब नेक्स्ट इयर चाहिँ दिन्छ होला फल। अनि तपाईँको केराको बोट छ, यो सबै उसिनेर खाने केराको बोट है यो चाहिँ है, उसिनेर खान मिल्ने केराहरू है यिनीहरू चाहिँ सबै। अनि मैले यो तल तल चाहिँ तपाईँको लगभग 300 कि 400 उयो के भन्छ, पिँडालु रोपेछ है। भर भर अहिले पानी पर्ने सिजन भएर दामी भएर चाहिँ यस्तो यस्तो भए ठुल्ठुलो भए टक्क लाइन लाइन लाइनले रोपिदिएको मैले। यस्तै हो, यस्तै छ जस जिन्दगानी साधारण होइन, जिन्दगानी मजाले बितिरहेको छ, आइल्यान्ड लाइफ बिताइरहेको छौँ। कहिलेकाहीँ फार्म, कहिलेकाहीँ बिच होइन, यसरी नै अब आइल्यान्ड लाइफ त्यही त हो नि, अरू के के छ र गर्नुपर्ने होइन। अब फार्मिङ गर्ने अनि यसो रमाइलो पनि गर्नुपऱ्यो है बिचमा गएर, त्यही हो। अनि अझै म तपाईँको घुम्ने ठाउँहरू चाहिँ गएकै छैन है, तपाईँहरूलाई म मेरो भिडियो मार्फत लाने प्रयास गर्छु है in the future. Keep watching, don't go away. Thank you so much for watching my video. Always take care.